युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
Doctor Jagman Gurung, man of his words, के भन्छ नि, वचनको पक्का रहेछ नि त। हेर्नुहोस् त, 15 गते अगाडि नै नारायणहिटी छिरायो त राजालाई। होइन, हिजो राजा ज्ञानेन्द्र शाह सपरिवार नारायणहिटी परिसरमा गएर चाहिँ पूजाआजा गर्नुभयो। नारायणहिटी छिरिसक्नुभयो राजा।
नारायण परिसर होइन, नारायण तपाईँको दरबारको देवता थान हो, जहाँ जो पनि जान सक्छ, देवता स्थान हो नि, नारायण थान हो।
के छ विशेष महत्त्व होइन त्यो त? कुल देवता हो कि के हो? विशेष महत्त्व छ अरे नि त त्यहाँको पूजाको।
कुल होइन, विशेष महत्त्व के छ भने नारायण हिटीको नारायण बाहिरको मन्दिरमा बस्नुहुन्छ, अनि नेपालको चाहिँ नि मतलब कि राजा नारायण चाहिँ नि सिंहदरबार नारायण हिटीभित्र गद्दीमा बस्नुहुन्छ, फरक त्यति हो। र उहाँले दर्शन गर्नको लागि, नारायणलाई दर्शन गर्नको लागि पश्चिम ढोका छ त्यहाँ, जो राजाको लागि मात्र खुल्छ, अरू बेला खुल्दैन। र त्यो ढोकाबाट पसेर यो नारायण मन्दिरमा परिसरमा आएर नारायणको पूजा गर्ने चलन पहिलेदेखि छ। र अहिले चाहिँ नि उहाँ बाहिरबाट छिर्नु हो, मोटर बाहिर राखेर।
तर हिजो पश्चिम ढोकाबाट छिर्यो त बाहिरबाट,
बिचरा कति कति घात भयो होला,
रचगच भएको ठाउँ, जन्मेको हुर्केको ठाउँ।
रजगज भएको ठाउँमा, जन्मेको हुर्केको ठाउँ होइन, त्यहाँ चट्ट जाने बित्तिकै ढक्क ढोका खुल्थ्यो भने त्यो ढोकाभन्दा बाहिर मोटर राखेर नारायणजीमा बिचरा त्यो के अरे सिँढी चढेर परिसरमा पुग्नुभयो। तर राम्रो थियो है, मतलब के भने मैले अब पनि भिडियोमा देखाए हो समाचारमा, एकदम बाजा गाजासहित त्यो आयोजकले राजालाई चाहिँ नि छत्री, रातो छत्री ओढाएर लगेर पूजाआजा गराएको थियो। त्यो वैदिक पूजा पनि भनिन्छ त्यसलाई। र अब हाम्रो नेपालीमा अब सांस्कृतिक, हाम्रो संस्कृति धर्म मान्नुपर्छ, त्यो अनुसार चाहिँ हिजो प्रदोष हो, प्रदोषको पूजा हो।
के पर्दछ नि?
प्रदोष भनेको अब तपाईँको यो एकादशी पछिको प्रदोष भनेको विशेष चाड हो,
ए, अनि हृदयेन्द्रको इन्ट्रीलाई धेरैले चाहिँ सरप्राइजको रूपमा लिएका थिए। तपाईँले चाहिँ होइन सामान्य अब उनी आएको भन्दै हुनुहुन्थ्यो,
सामान्य होइन, बिदामा आएको
बिदामा आएको, त्यो त सामान्य बिदा मनाउन आएको भन्नुहुन्थ्यो। तर राजाले हातमा समातेर, कुममा समातेर डोराएर लिएर जानुभयो नि त नारायणहिटी, देख्नु भएन?
होइन। त्यो त मतलब के भने अब कुल पूजा भएको हुनाले कुलको सबैजना जानु जरुरी छ नि, छोरी पनि त गएका छन् नि, श्रीमती गएका छन्, छोरी गएका छन्, अब पारस चाहिँ त्यो देखिएन है। अब अरू त सब कुल पूजामा त जाने नै भयो नि। फेरि अब उत्तराधिकारी पनि त भयो नि। अहिले त सबैले वास्तवमा मैले त तपाईँको आजभन्दा 10 वर्ष अगाडि नै जब हृदयेन्द्र नवयुवराज अलि बालकै हुनुहुन्थ्यो त्यति बेला नै मतलब मैले भने हो कि हृदयेन्द्रलाई नवयुवराज घोषणा गरेर उहाँलाई चाहिँ मतलब के गद्दीमा राख्दा हुन्छ भनिदिएको थिएँ मैले, राजाको मुख्य अगाडि भने मैले त राजालाई भने म के झुट बोल्छु, राजा बाँचेकै छन्, म बाँचेकै छु, म झुट बोल्छु र?
राजालाई भने त अनि के भन्नुभयो भने उहाँले? अनि गिरिजा बाबुलाई त ओभर my dead body भन्नुभयो अरे होइन, तपाईँलाई चाहिँ के भन्नुभयो?
मलाई त्यसो भन्नु भएन, म हाँसेर बस्नु हो। होइन, उहाँलाई पनि त जच्यो होला
होइन, राजा हुँदा हुँदै, मुख हुँदा हुँदै नाकले भात खान्छ भन्छन् कि मान्छेहरू। राजा हुँदा हुँदै नातिलाई राजा बनाउनु मिल्छ?
होइन, त्यो त म त बाहिरको भने हो, गिरिजाले गएर न राजालाई भन्यो न राजाले कुनै जवाफ दिएन, चाहिँ नि बिचबिचमा कुरा आउँछ कि उसले पनि बेबी किङको चाहिँ नि मतलब कल्पनासम्म परिकल्पनासम्म गरे हो।
गिरिजा बाबुले भने होइन गएर?
गए कहाँ भन्छ, यिनको हिम्मत छ भने राजासँग बोल्ने।
अनि कसले भने त अनि ओभर my dead body भनेर?
अब त्यो ओभर डेड बडी भनेको मतलब के बाहिरको मान्छेले गफ गरे। राजालाई हेर्नुहोस्, म प्रष्ट भनिदिन्छु, यो कुरो होइन भन्ने कुरा राजाले आफू जीवन छँदै यो हृदयलाई गद्दीमा राख्छन्, हेरिराख्नु, पक्का हो, हेरिराख्नुहोस् न।
पक्का हो?
म पनि त विश्लेषक हो, मतलब के हेर्नु, आज 78 वर्ष भयो, राजाका सबै सन्तानहरू देखेको छु, चिनेको छु, राजा त्रिभुवनलाई देखेको छु, नभेटे पनि राजा महेन्द्रसँग भेटेको छु, वीरेन्द्रसँग काम गरेको छु, यो ज्ञानेन्द्र महाराजसँग काम गरेको छु।
राजा महेन्द्रसँग चाहिँ कहाँ भेट्नुभयो? अचम्म कुरा गर्नु
मैले होइन किन अचम्म गरेँ, राजा महेन्द्रलाई भेटेँ मैले विराटनगर भेटेँ।
होइन, राजा महेन्द्रलाई भेट्नुभयो? ए, कहाँ भेट्नुभयो भन्नुहोस् त?
उहाँ विराटनगर टुरमा हुनुहुन्थ्यो 2027 सालमा है, 27 सालमा, 28 सालमा जानुभएको।
27 सालमा। त्यति बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँ? 20, 21,
अब म तपाईँ भन्नुहोस् न, 7 6 13 23 वर्षको यङ थिएँ नि, यङ थिएँ नि भाइ, लक्का जवान।
23 वर्ष, लक्का जवान।
महाराजले चाहिँ कालो चस्मा लाउनु भएको थियो, पालमा बस्नु भएको थियो है, चट्ट मेचमा बसेर उपर खुट्टी लगाउनु भएको थियो, सेतो मलपोस सुरुवाल र वेस्ट मैलपोस सुरुवाल, मैलपोस सुरुवाल दौरा सुरुवाल।
मलपोस भने चाहिँ के हो? मलपोस सुरुवाल ए दौरा सुरुवाल।
तपाईँ भाषा, नेपाली भाषा जान्ने गर्नुहोस् न।
मैलपोस हाम्रो हजुरआमाहरूले चाहिँ भन्नुहुन्थ्यो, मैलपोस भन्नुहुन्थ्यो।
मैलपोस हो, मैलपोस सुरुवालमा हुनुहुन्थ्यो उहाँ है। र त्यतिखेर सबै पब्लिकलाई दिँदाखेरि म पनि एउटा जागरुक युवाको हैसियतले म गएको थिएँ, भेटेँ, आफ्नो कुराहरू राखेँ।
के भन्नुभयो तपाईँले?
मैले के भन्नु, म त महाराज म फलानु हो, बानेश्वर निवासी, भरत जङ्गम, भक्तपुर मेरो जन्म हो। बस आफ्नो परिचयहरू दिएँ र महाराज राजसँग मतलब परिचय गर्न, चिनाजानी गर्न आएको। ठिक छ बाबु, टाउको हल्लाउनु भयो।
ओके, अब कुरा चाहिँ के भने चैत्र 15 गतेको जुन आन्दोलन भयो त्यस पछाडि गणतन्त्रवादी दलहरू एकाएक आक्रोशित बनेका थिए। 108 जना विरुद्ध त मुद्दा चलाउने उनीहरूले तयारी गरिरहेका छन्, आज चलाउँदैछन्।
आज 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 आइतबार
दुर्गा प्रसाई सहित केहीलाई त ज्यान मुद्दा पनि चलाउँदैछन् भन्ने छ।
भन्ने छ। अब त्यो जे जे चलाउन्, जे जे चलाउन्
अब जिल्ला सरकारी वकिल कार्यालयले के राय पठाउँछ त्यो अनुसार आज मुद्दा सायद दर्ता हुन्छ होला।
आज हुन्छ।
त्यस पछाडि दलहरूले के भन्यो भने राजालाई समात्न पर्छ, नजरबन्दमा राख्न पर्यो, के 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 अनेक थरी भने होइन। राजालाई चाहिँ अलिकति तल पार्न खोजे जस्तो गरे, तर राजा अलिकति पनि विचलित भएनन्।
किन विजय ल्याउने, के बिराएको छ राजाले?
सुन्नु न, त्यस पछाडि उहाँ कन्टिन्यू सक्रिय हुनुभएको छ। अहिलेको जनआन्दोलन समितिसँग पनि उहाँले भेटघाट गर्नुभयो, अस्ति 4 जनासँग लन्च मिटिङ गर्नुभयो सोल्टीमा।
सोल्टीमा
त्योभन्दा अगाडि नगरकोटमा बसेर पनि उहाँले विभिन्न तहका नेताहरूसँग भेटघाट गर्नुभयो भन्ने कुरा आयो।
भेट्नुभयो, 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 भेट्नुभयो।
देशी विदेशीहरूसँग पनि उहाँको राम्रो अहिले भेटघाट भइरहेको छ भन्ने कुराहरू आइरहेछ होइन। त्यही बिचमा हिजो उहाँ त नारायणहिटी छिर्नुभयो। अब जस एक
नारायण हिटीको नारायण थान भन्नुहोस् न,
जे भए पनि नारायणहिटी परिसरभित्र हो नि त, बाहिर त होइन नि,
परिसर होइन, परिसरभित्र नभनौँ न, त्यो बाहिरै हो,
बाहिरै हो।
बाहिरै हो। किन पब्लिक जान सक्ने ठाउँ त बाहिर भन्नुपर्छ। त्यहाँ जानलाई कसैलाई जान सक्छ नारायणी दरबार, उसमा नारायणी।
त्यहाँ पब्लिक जान सक्छ? तर यो बिचमा के भने नि, जस्तो कतिपयले राजालाई तत्काल पक्राउ गर्नु पर्यो, यो तिनकुने घटनाको सबै जिम्मेवारी उनलाई लगाउनु पर्यो भने बालेनले के अरे टिकटै काटे, फाइनै काटे होइन।
त्यो मूर्ख कति कति नराम्रो भयो हेर्नुहोस्।
सुन्नु न, अब अहिले केपी ओलीले के भनेका छन् भने हामीलाई हेलिकप्टरमा भगाउन सहयोग गर्छु भन्नेहरूलाई धुलो पिठो बनाइन्छ भनिसकेका छन्।
अब त्यसै
केपी ओली पनि आक्रामक रूपले आएका छन् होइन। अब यता राजा पनि आक्रामक रूपले आइरहेका छन्। अब
राजा आएको छैनन्,
सक्रिय हुनुभएको छ उहाँ, सक्रियता वात्तै बढ्छ सर।
त्यसो नभन्नुहोस् न, राजा आएकै छैनन्। राजाले त आफ्नो मन्तव्य व्यक्त गरेका छन्।
कहाँ हुनु, 15 गते उहाँ सडकमा आउनुभयो भने 25 गते जस्तो थियो नि माहौल, त्यसको डबल हुन्छ भन्दैछ।
उहाँ आउनुहुन्न, आउनुहुन्न, लेखेर राख्नुहोस्, उहाँ आउनुहुन्न। आउनुहुन्छ भने हामी आउन दिन्नौँ।
देश बचाउन आउनु परेन,
यो देश बचाउनु के राजा आउनुपर्छ?
अनि राजा नआइकन जनतै आएन त के त?
हे तेरि आउँछ नि त, त्यो समय आउँछ, आउँछ। राजाले आफ्नो निर्मल निवासमा जनता वारवारी पसेर राजालाई मतलब लिएर आएर काँधमा बोकेर ल्याएर नारायणी छिराउँछन्, हेरिराख्नुहोस्। राजा आउनु पर्दैन, बोकेर ल्याएर नारायणी ल्याएर
निर्मल निवासबाट जनताले बोकेर नारायणहिटीमा छिराउँछन्।
छिराउँछन्, त्यो चाहिँ पक्का हो। तर राजा सडकमा आउनुपर्ने आवश्यकता नै छैन, राजा सडकमा आउनै नआउँदैन।
यही 15 गते
यो 15 गते 18 गते मैले भनेको रेकर्ड राख्नुहोस् न, भइगयो त भाइ।
18 गते होइन, कहिले भन्नु नि त।
कहिले त म के मतलब ज्योतिषी हो र भन्नलाई? म
तर जनता आजित भएन नि त। अनि के जनता हेर्नु, रवि हेर्नु न, रवि त्यस बिचरा हेर्नुहोस् त, थुनाम
जनता सुन्नुहोस् न, जनताले त यदि कष्ट अझ पुगेको छैन, मूर्खै मूर्ख, गैर जिम्मेवार चाहिँ जनता छन्, गैर जिम्मेवार नागरिक छन्, पैसा पाएपछि जे पनि गर्छन्, आज एउटा कुरो बोल्छन्, भोलि अर्को कुरो बोल्छन्। जिम्मेवार व्यक्ति हुनु जस्तो मैले आज एक शब्दमा मैले चाहिँ फरक बोलेको छु भन्नुहोस्, 15-20 वर्षदेखि विचलन छ मेरो बोलीमा कि छ?
छैन,
त्यस्तो मान्छे 10 जना निकाल्नुहोस् न, अनि पो सफल हुन्छ।
आइसक्यो त, ऊ जगमान गुरुङ आइसके त्यस्तो एमाले।
त्यो जगमान गुरुङ के थिए हिजो? अनि त्यो बिस्तारै आइरहेको थियो नि।
तर अहिले राजालाई उनले नारायणहिटी छिराए क्या।
होइन ठिक छ त, रविन्द्र के थिए हिजो बताउनुहोस् मलाई।
रविन्द्र तराजु
अनि त्यसपछि तपाईँको चाहिँ कमल थापा के थिए 3 वर्ष अगाडि, अनि ल 2 वर्ष अगाडि सुरु अनि त्यसैले म जस्तो अडिग मान्छे देखाउनुहोस् भन्न खोजेँ मैले, म जस्तो एउटा सिद्धान्तवादी मान्छे देखाउनुहोस्।
सूर्य चिन्ह लिङ्गदेन छन् नि।
लिङ्गदेन पनि होइनन्, म जतिको चाहिँ होइनन्, किन यिनी पनि मभन्दा धेरै उमेरले साना हुन्। मैले जसरी चाहिँ आज एउटै कुरो आज 16 वर्षदेखि बोलिरहेको छु, त्यो तपाईँलाई थाहा छ। तपाईँको रेकर्डमा होला 5 वर्ष यता मेरो बोलीमा विचलन छैन, म चाहिँ मौकाखोर होइन, आज यो भयो त्यसको लागि भन्ने, भोलि त्यो भयो त्यसको लागि गर्ने
मौकाखोरहरूले त मौका पाउने हो नि देशमा, सतहमा देखिने उनीहरू, सतहमा हुने उनीहरू, देश चलाउने उनीहरू।
हो। त्यस्तै मौका त्यसैले हो यस्ता मौकाखोर भएको देशमा राजा अहिले आउँदैन सडकमा। यो मेरो भनाइ हो, राजाको होइन। फेरि
त्यही त राजाले कसको आडमा चाहिँ, कसको आडमा यति सक्रिय भइरहनु भएको छ?
राजालाई एउटा चित्त दुखेको छ कि राजालाई अति चित्त दुखेको छ, राजालाई अति चित्त दुखेको छ, देउतालाई चित्त दुखेको छ यहाँको नेपाली नागरिकको चाहिँ नैतिकताको कारणले गर्दा। भन्नुहोस् त, जिम्मेवार लिने मान्छे खै यहाँ? यो मेरो देश हो, अब मैले सम्हाल्नुपर्छ, मैले जिम्मेवार, मैले मतलब कार्यकारी प्रमुख हो भन्ने भाव आउनुपर्छ मान्छेमा। अनि नै मतलब के भनेदेखि त्यसले काम गर्छ।
आउँदो रहेछ त भाव बिचरा, बेचिन लागेका युवा युवतीहरूसँग समेत पैसा ठग्ने हेर्नुहोस् त एयरपोर्टमा, त्यो पनि गृहमन्त्रीले खटाएको मान्छेले।
देख्नुहोस् त,
गृहमन्त्रीको होइन तपाईँको चेहता के भन्छ नि त्यो
तीर्थराज भट्टराई,
के नाम हो तिनको, तर गृहमन्त्रीले खटाएको मान्छेले बेचिन गएका युवाहरूसँग पनि, बेचिन लागेका युवाहरूसँग पनि सेटिङमा पैसा उठाउने भनेपछि मासिक 1 खर्ब 1 अर्ब रे
तीर्थराज भट्टराई होइन पैसा वसुल। अहिले तपाईँको हो, अहिले तपाईँको प्रत्येक अहिले 3 महिना यता मात्र हो बढी, 3 महिना यता चाहिँ नि बढी नै मतलब पैसा असुल हुन थाल्यो,
होइन। अधिकांश मान्छे बेचिन जाने हो त्यसरी भिजिट भिसामा जाँदाखेरि।
बेचेर जाने हो।
हेर्नुहोस् त, बेचिन लागेका मान्छेसँग पनि पैसा भनेपछि यिनीहरू त कसैभन्दा पनि
अब तपाईँको कसाईको नि महाकसाई, अहिले साँच्ची भन्यो रमेशजीले राजीनामा दिएर यो चाहिँ नि मतलब के भने तीर्थराज भट्टराई जो उनको मान्छे हुन् है, तिनको बारेमा चाहिँ वास्तविक त्यो कुरो चाहिँ नि नेपाल जनताले
कस्तो पापीहरू हेर्नु। होइन, पानीमाथि ओभानो बनिसक्यो। गृह मन्त्रालयले चाहिँ तपाईँको विज्ञप्ति जारी गरिसक्यो, टिका टिप्पणी नगर्नुहोस्, जथाभावी नबोल्नुहोस् रे।
अब हेर्नुहोस्, होइन यो रमेशजीको सँगसँगै चाहिँ मतलब के भनेदेखि देवनिवाससम्म तानिन्छ यो, यतापट्टि प्रधानमन्त्री तानिन्न फेरि त्यो जेसुकै होस् न।
खटाउने आफू होइन, त्यो सेटिङमा खटाउने आफू, तर खटाउने त गृहमन्त्री हो नि। तिनले त राजीनामा दिनुपर्छ। हिजो रवि लामिछानेलाई राजीनामा दिनुपर्छ होइन, छानबिनमा सघाउनुपर्छ भनेर नैतिकताको पाठ पढाउने तिनी फेरि
अनि त मैले अहिले के भने राजीनामा दिनुपर्छ भने त अहिले त मैले त भनेँ नि, उसले चाहिँ नि यो अनुसन्धानलाई प्रशस्त ठाउँ दिनुपर्छ अनुसन्धानको लागि, राजीनामा दिएर उसले चाहिँ मतलब के भने यो तीर्थराज भट्टराई है, उनको अहिले 3टा मोबाइल एउटा ल्यापटप अनुसन्धानमा छ
कोड एल रे। हेर्नुहोस् त्यो चेलीहरूको नामलाई चाहिँ एल भन्दो रहेछन्।
एल। अनि त्यसपछि निर्मला पौडेल कि के भन्नेको नाउँबाट पैसा जाँदो रहेछ। एउटा अर्कै एउटा नयाँ मान्छे निस्किरहेको छ अहिले है। अनि निर्मला पौडेल भन्ने को हो त्यो होइन, त्यो लेडी को हो बाहिरको, कविता होइन कि यस्तै लाग्छ, पौडेल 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 हो, लेडी हो।
निर्मला हो कि कविता के हो, जे होस्, अरूको खातामा हाल्ने, अरूको खातामा हाल्ने, त्यहाँबाट लिने होइन।
अँ
तर साह्रै नै भयो कि सर यो त
च्यारै भयो, यो देशै होइन यार, यो त डकैत डकैत भन्छ।
बिचरा। हेर्नुहोस् त, यहाँ काम गरेर खान पाएको भए, यहाँ जीविकोपार्जन गर्न सकेको भए मान्छे बेचिन कोही जान्थे?
त्यसैले त म भन्छु अहिले बेलै आएको छैन कि राजाले कमर कसेर छैन आउने, सबै यस्तै धुतारहरू, यस्तै चाहिँ मतलब के भने अनैतिक व्यक्तिहरू, यस्तै चाहिँ तपाईँको अवसरवादीहरूको जमात छ, मिडिया सबै त्यही छ। हेर्नुहोस्, तपाईँलाई मैले भने आएन फेरि
जगमान गुरुङले त्यत्रो मनोकामना गरेर भाकल गरिसके
गरौँ न, त्यसो उनको ड्युटी उनलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
होइन, भाकल गरिसके, अब त केही हुन्छ होला नि त सर।
अनि के हुनुपर्छ होइन?
आशा जगाउनु न तपाईँ, कहाँ निराशा मात्रै दिने?
सुन, एउटा कुरो के छ भने यो देश सनातनी देश हो, सनातनी संस्कृति छ, सनातनी धर्म छ, सनातनी विश्वास छ हामी छ। आज सनातनी विश्वास भएको हुनाले हेर्नु मेरो टाउकोमा के छ, भगवान् शिवको चन्दन छ। हामी सनातनमा विश्वास गर्छौँ, धर्ममाथि विश्वास गर्छौँ, ग्रह दशामाथि विश्वास गर्छौँ, यो हाम्रो सनातनी धर्म हो। त्यस कारणले जगमानजीले भनेको कुरा होला, हुनसक्छ, त्यसमा इग्नोर गर्नु हुँदैन हामीले, समय आउँछ। तर अहिले जनता तयार भएको छैन। जनता तपाईँको चाहिँ सबभन्दा पहिलो तयार हुनु पर्यो,
त राजा तयार भइसक्यो त, राजा तयार भएका भए त जगमान गुरुङको कुरा मानेर जगमान गुरुङ न त त्यहाँ किन जानु पर्यो?
राजा तयार छैन। होइन जगमान होइन, जगमान गुरुङले राजा महाराज हजुरको चाहिँ कुलपूजा गर्नुहोस् आउनुहोस् भनेपछि जानु पऱ्यो नि त्यो त।
राजाको यदि रेगुलर कुलपूजा भने जगमान गुरुङ त्यहाँ किन जानु
तपाईँले गरे नि आउनुहुन्छ राजा, तपाईँले बोलाउनु मन्दिर आउनुहुन्न, कयौँ ठाउँ जानुभएको छ है।
पर्यो? हामी जस्तो बबुराले बोलाएर कहाँ हुन्छ?
किन बबुरो तपाईँ आफू चाहिँ मतलब एउटा मन्दिरको एउटा कर्ता हुनुहोस् न। बागेश्वरी मन्दिर नेपालगञ्ज जानुभएको छैन? उहाँ जानुभएको छैन, कतिवटा मन्दिर जानुभएको छ, जानुहुन्छ। त्यो त मन्दिर जानलाई त कुन ठुलो कुरो भएन नि त राजाले। त्यो त हाम्रो त धर्म हो, संस्कृति हो, सभ्यता हो।
कसैले बोलाइसकेपछि जानुपर्छ। त्यस कारण जगमान गुरुङले बोलाउँदैमा गएर चाहिँ जगमान गुरुङले ल्याएर चाहिँ नारे राख्ने होइन, त्यो समय राख्छ।
होइन, अनि राप्रपाका नेताहरू, तपाईँको यो जनआन्दोलन समितिका नेताहरू गाउँ गाउँमा घर घरमा मान्छेको ठाउँ ठाउँमा गइसके,
त्यो राम्रो मैले पनि देखेँ अलिकति, जस्तो यो बौद्धतिर गएर यताउता गएर काठमाडौँतिर सबैतिर गएर ल आउनुहोस् है, 15 गते आउनुहोस् है, को आउने भने 1000 रुपियाँ दिनुहोस् न आउँछन्, न त को आउँछ यहाँ, भात खानु परेन सबैलाई
भातको व्यवस्था गर्यो भने त आउला नि।
हो, त्यो गऱ्यो भने आउँछन्। त्यो त मैले भने नि, तपाईँ ल्याउनुहोस्, तपाईँ भात खाने व्यवस्था गर्नुहोस्, 1 लाख मान्छे उतारिदिन्छु म 7 दिनभित्र। ल
राजाको लागि गर्नु पऱ्यो नि त, यत्र धनाधन धनाधन व्यक्तिहरू छन्।
यो भयो राजाको लागि किन गर्ने अहिले?
अनि फेरि
त्यही त त्यो अवस्था आएको छैन कि त्यो नागरिकहरू त्यस्तो तयार हुने अवस्था आएको छैन।
लिङ्गदेनले पहिला त्यो घर आफ्नो घर बरु बेचेर भए पनि होइन चाहिँ त्यो दुई चार दिन भात खाने व्यवस्था गरे हुँदैन।
त्यो अर्कालाई त्यस्तो नभन्नुहोस्, ऊ चाहिँ घरबार बिन हुने
राजा आएपछि के देश बनेपछि अनि भएन भने आफ्नो घर मात्रै बनेर हुन्छ?
होइन। तपाईँ त कहाँ हुन्छ? त्यस्तो नचाहिने कुरो नगर्नुहोस्। लिङ्गदेनलाई चाहिँ मतलब के लाउर पठाउने, यहाँ घर जग्गा बेचाएर किन बनाउने, कसरी बन्छ?
त नचाहिने कुरा भने किन पठाउनु ला हो? प्रधानमन्त्री बनाउने नि
यो सिस्टममा बन्दै बन्दैन,
राजा आएपछि बन्दैनन्?
कसरी बन्छ? राजा त्यति पावरफुल भएर आउँछ अहिले यो मतलब 2025मा 2082मा आउँदैन नि। राजा त एउटा प्रतीकको रूपमा स्थापित मात्र हुने हो कि अहिले।
भनेपछि चुनावै लड्नु पऱ्यो लिङ्गदेनले पनि।
लिँदैन, चुनाव लड्नुपर्छ, सबै लड्नुपर्छ
अनि फेरि सूर्यको भोट नआइकन जित्दैनन् त्यो फेरि।
फेरि। अनि यार सूर्यलाई सिद्ध्याउनु पऱ्यो उहाँले। गाह्रो छ, त्यसरी एकदम गाह्रो छ कि अहिलेको समयमा। सबभन्दा ठुलो कुरो के छ भने नागरिक तयार छैन कि। नागरिकहरूमा नागरिक चाहिने मतलब के दायित्व पुरा गर्ने नागरिकै छैन अहिले। त्यसको लागि त मै एक्जाम्पल छु नि तपाईँ।
तपाईँले भन्नुहुन्थ्यो कि कागभन्दा कोइली बाठो, कोइलीभन्दा ओली बाठो भन्नुहुन्थ्यो। मलाई त्यो स्ट्राइक गरे गरे गर्छ क्या। यहाँ जनताले के भन्थ्यो भने कुलमानलाई छोएर देखाऊ, छोएर देखाऊ, हजारौँ जनता सडकमा आउँछ भन्थ्यो।
कसैले बोल्यो आए त कोही आए
कुलमानलाई हटाएर देखाइदिए।
कहाँ, त्यति मात्रै। अहिले दैनिक चाहिँ तपाईँको चाहिँ लोड सेडिङ छ, दैनिक चाहिँ बत्ती झ्याप्प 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 गइरहेछ, कोही आउँछ?
कोही आउँछ त? रविलाई छोएर देखाऊ, रविलाई छोएर देखाऊ भन्थ्यो, छोएर होइन थुनेर देखाइदिए। बालेनलाई छोएर देखाऊ, छोएर देखाऊ भन्थ्यो, बालेनलाई एक्ल्याएर देखाइदिए, बाइपास गरेर देखाइदिए।
बाइक पासै गयो, बाइपासै गर्ने
अब राजालाई छोएर देखाऊ, राजालाई छोएर देखाऊ भनिरहेछन् होइन। ओलीको सातिर दिमागसँग चाहिँ के हुने हो, मलाई डर पो लागिरहेछ कि।
होइन। उसले मतलब के भने उहाँको सुरक्षाको लागि भनेर हाउस एरेस्ट गर्न सक्छ, त्यो चाहिँ गर्न सक्छ उसले। त्यो त राजाको सुरक्षाको लागि भन्छ कि उसले भन्नलाई, त्यति गरोस् न, त्यसपछि अनि अर्कै माहौल आउँछ फेरि। त्यसको लागि जनता आउने होइन फेरि। तपाईँ सम्झिनुहोस्, यो जनता त यस्तो मुड जनता छ, यस्तो लाटो जनता छ, यस्तो कुम्भकर्ण जनता छ, उठ्दै उठ्दैन यो,
कहाँ भने अस्ट्रेलियाबाट भिडियो बनाइसके, त्यहाँ युवाहरूको ग्रुप बसेर अब नेपालमा राजसंस्था चाहिन्छ, राजसंस्था फर्केपछि हामी सबै नेपाल फर्किन्छौँ भनेर आमा नेपाली युवा युवतीहरू उभिएर हेर्नुभयो त्यो भिडियो?
उफ्रेछ है।
हेर्नुभएको छैन?
हेरे पनि अब उनीहरूको एउटा जोस हो, जाँगर हो, ठिक छ। यसै गरिकन मतलब के अरे अमेरिकामा वा कतारमा वा साउदीमा या मलेसियामा पनि आउनु पऱ्यो नि त।
खै अब रासोपाले पनि यो राप्रपा होइन, यो जनआन्दोलन समितिलाई सहयोग गर्नु परेन, पत्र पठाइसके रे होइन, लभ लेटर पठाइसकेका छन् रे। अब रविले सर्वोच्चबाट पनि न्याय नपाए पछाडि त अब राप्रपालाई सहयोग गर्नु पर्ने होइन?
त्यो त होइन, रविले सोच्ने कुरा हो त्यो, तपाईँले सोच्ने होइन, मैले सोच्ने होइन।
सोचिरहेछन् रे उनले।
रविले सोचेको छ छैन मलाई थाहा छैन होइन, तर रवि अन्तमा चाहिँ राजसंस्थावादी नै हुन्छ कि अन्तमा।
लामिछाने बाहुनको छोरो होइन, उनी राज संस्था र धर्म छोडेर अन्त जान सक्छन् भन्नु न।
बाहुनको छोरो भन्नुभन्दा उप्रधान पञ्चको छोरो हो,
उप प्रधान पञ्च हो र?
को छोरो हो, उप्रधान पञ्चको कान्छो छोरो, जेठो हरिशरण होइन, यिनी कान्छो छोरो हुन्। यिनको रौँ रौँमा पञ्चायती हावा
म पनि उप प्रधान पञ्चको नाति नि फेरि।
हो र, हो त। अनि त्यसैले त अलिअलि तपाईँको छ नि।
भनेपछि जेठ 15 गते तपाईँको केही हुँदैन, सामान्य दुई चारजना यसो को हड्डी भाँचिने मात्रै हो होइन?
केही हुँदैन, केही हुँदैन, केही हुँदैन। गर्छ, हड्डी हड्डी बाँचिन्छ, अलिकति समात्छु, अस्ति 5जनालाई, अस्ति 5-7 जनालाई समात्यो राप्रपाको, फेरि बेलुका छोडिदिइहाल्यो।
कसरी होइन? अनि तपाईँको हेर्नुहोस् न, दुर्गा प्रसाईलाई चाहिँ ज्यान मुद्दा चलाउने अनि राप्रपाका नेताहरूलाई सुट सुट छुटाउने, कस्तो अचम्म क्या।
छुटा छैनन् 108 मध्ये त्यो तपाईँको छुटेका मान्छे पनि पर्छन्।
छुटेनन्?
आज मुद्दा दायर हुँदैछ अहिले जिल्लामा।
तर मुख्य नेता त परेन नि, रविन्द्र मिश्र छुटे सर्वोच्चको आदेशले।
होइन, छुटे पनि मुद्दा चाहिँ छुटेको छैन नि।
मुद्दा सर्वोच्चले चाहिँ तपाईँको
तारिका करणमा तपाईँको हाजिर जमाना छोड्नु
बन्दी प्रत्यक्षीकरणको रिट भने के हो भनेको, बन्दी प्रत्यक्षीकरणको रिट भनेको उहाँलाई इलिगल थुनामा राखेको भने हो नि त, गैर कानुनी थुनामा राखेको भने हो नि त।
हो त के भयो त? अनि र त्यसमा चाहिँ के आदेश चलाउँछ?
मुद्दा चलाउँछ त उसले?
आज जानुहोस् न गएर जिल्ला चलाउँछ, जिल्लाले जानुहोस् न, कहाँ हेर्नुहोस् न आज जिल्ला अदालतमा आफै बस नगर्नु न तपाईँ,
धवल शमशेरलाई मुद्दा चलाउँछ त? धवल शमशेरलाई छोडिसक्यो, कहाँबाट मुद्दा चलाउँछ? तर मलाई चलाउँदैन जस्तो लाग्छ क्या। राप्रपा
फेरि लाग्छ तपाईँलाई भन्नुहोस् न, 108 जना मध्ये हो त भइहाल्छ त्यो, तपाईँको चाहिँ तपाईँको भ्युवर्सले बुझिहाल्छ नि भर
देखिहालिन्छ अहिले एकछिनमा थाहा हुन्छ कुरा क्या, सामान्य कुरा हो नि क्या। दुर्गा प्रसादलाई मात्रै फसायो क्या, हेर्नुहोस् त।
उसलाई पनि त फसायो, राम्रै फसायो। तर धवल शमशेर, रविन्द्र मिश्र लगायत 108 जनालाई मुद्दा चल्दैछ जिल्ला अदालतमा। अब मुद्दा लिएर आउँछ नि अहिले साँझ।
अब दुर्गा दाजुको के होला त हालत?
दुर्गा दाजुको अब के हुन्छ, अब त्यो त उहाँको अब कार्य के छ हामीलाई थाहा छैन होइन। अब उहाँलाई बैङ्क सम्बन्धी, लोन सम्बन्धी नै कुरा छ, अनेक किसिमको जमिन सम्बन्धी नै कुरा छ, अब के के छ त्यो त हामीले जिम्मा लिन सक्ने कुरा होइन।
त राजा ल्याउँछु भनेर छाती कम्मर कसेर लागे यार।
त्यो त अब एउटा कुरो मैले के भनेको थिएँ, व्यवसायी मान्छेले आफ्नो व्यवसाय गर्नुपर्छ, पोलिटिक्स गर्नु हुँदैन भनेको थिएँ कि थिइनँ मैले?
अहिले त पोलिटिसियन के अरे व्यवसायीहरू सबै पोलिटिक्समा आएको छैनन्।
कहाँ आएछन्
ल विनोद चौधरी के त?
त्यो पोलिटिक्स त त्यो मतलब आफ्नो व्यवसाय बचाउन मात्रै आएको
अनि सबै आउने त्यही कारण त हो नि।
हो। त्यसै गरी आउनु त हो नि।
अनि दुर्गा दाईलाई पनि त्यही होला कारण केही।
त दुर्गा दाइले त त्यो त्यसै गरिकन किनेर भोट किनेर चाहिँ विनोद चौधरी जस्तो जितेर आउनु पऱ्यो नि त, किन त्यो हल्ला गरेर हिँडे?
कुकुर उठाउँछु भन्छन् उठेर फेरि,
तरिकाले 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 गर्नुपर्छ कि।
तर 84मा त जित्छन् होला।
84मा चुनाव हुन्छ भने के थाहा, 84सम्म चुनाव हुन्छ कि हुँदैन, न अन्तरिम शासन चल्छ के थाहा
होइन, केपी ओली त अब काङ्ग्रेससँग पनि चिसो पसिसक्यो होइन।
हो।
केपी ओली त फेरि ह्याट्रिक गर्ने विचारमा छन् भन्ने पो सुन्छु म त।
अब के के गर्छन् उनी, राति सपना के देख्छन्, भोलिपल्ट बिहान त्यो गर्छन्, उनको कामै त्यही छ। उनको बारेमा चिन्ता नगर्नुहोस् तपाईँ, किनभने उनी माहिर छन्, आफै माहिर छन्।
माहिर है यो राजनीतिको उसमा चाहिँ सबका बाप चाहिँ ओली नै रहेछन् है।
त अघि नै के भन्नुभयो, को बन्दा के बाटो, को बन्दा के बाटो भन्ने तपाईँले आफूले भने होइन अहिले।
तपाईँले भने हो, मैले त्यसलाई रिपिट गरेँ मात्रै हो।
मैले ऊ बेला भने मैले किन रिपिट गर्ने?
तपाईँ भन्नु न, तपाईँ डराउनु भयो जस्तो लाग्यो आजकल।
न होइन, डराउनु त डराउनु पऱ्यो नि, नडराए हुन्छ? उसले चाह्यो भने अहिले जे पनि हुन्छ, अनि थुनिहाल्छ नि।
ल यो थुनिदिइहाल्छ त, राजालाई पनि थुन्छन् कि भन्ने पो डर लाग्न थाल्यो।
होइन, राजालाई थुन्ने होइन, उसमा के अरे हाउस एरेस्ट गर्छन्,
होइन, फेरि तपाईँको हेर्नुहोस् है, तिनकुने घटनालाई हिंसात्मक घटनामा परिणत गराउनको लागि भिजिलान्तेहरू प्रयोग भएका थिए, यो कुरा त जग जाहेर छ हो।
सबैलाई थाहा छ जग जाए। तर त्यो भिजिलान्टेको नामै छैन, नामै छैन।
त्यो भिजिलान्तेको नाम छैन, राज्य पक्षबाट होस् अथवा कताबाट भयो केही न केही सेटिङ थियो भनेर त मैले डे वानदेखि भनेको हो।
सुन्नुहोस् न, यहाँ मतलब फुटेजमा आएको छ कि युवा शक्ति, एमालेका युवा शक्ति त्यो दिन इन्भल्भ थियो भन्ने कुरा फुटेजमै देखिन्छ नि।
मैले त देखिनँ, फेरि तपाईँले कसो देख्नु? नचाहिँदो कुरा।
होइन, किन नदेख्नु, किन नदेख्नु?
युवा
युवा फोर्सहरू किन छैन? अब अनेक किसिम त अनुहार त त्यो चिन्नु सक्नु पऱ्यो नि तपाईँले।
त्यो अनुहार कसको छ? अनुहार देखाइदिनु न,
युवा फोर्स छ त्यहाँ, अब तपाईँको चाहिँ वाइसिएल छ त्यहाँ।
किन नदेख्नु, चिनिहाल्छु।
ल होइन भने ल्याउनुहोस्, स्क्रिनमा बसौँ, 2 घन्टा वाच गरौँ
मैले हेरेँ प्रत्येक, मैले कहाँ 2 घन्टा मसँग सबैको स्न्यापसटै छ नि, सबै खोजेर राखेको छु।
छ। त्यसमा तपाईँले पाउनुहुन्छ युवा फोर्सका नि मान्छे पाउनुहुन्छ, वाइसिएलका नि पाउनुहुन्छ, यो तपाईँको चाहिँ सिभिलियन पुलिस पनि पाउनुहुन्छ त्यहाँ। र बरु तपाईँले चाहिँ मतलब के राप्रपाका मान्छे कम पाउनुहुन्छ,
अनि तिनकुनेको घटनालाई तपाईँको तिनकुनेको घटना कसरी तपाईँको हिंसात्मक झडपमा परिणत भयो, त्यस पछाडि चाहिँ सबै दोष लगाएर अहिले कसरी मुद्दा चलाइदिएछ। अब जेठ 15को घटनामा पनि फेरि यसलाई हिंसात्मक बनाउनको लागि राप्रपासँग सेटिङ गरेर फेरि राजालाई चाहिँ करापझ्याप पार्ने यिनीहरूले रणनीति पो ओगट्या हुन् कि
बनाउँछन्। होइन, जे होस्, अब त्यो त आज भर्खर 11 गते भयो, 3 दिनपछि के हुन्छ कसरी थाहा हुन्छ र? 1 घन्टा उनीहरूले सेट गर्छन् सबै कुरा, बुझ्नु, 1 घन्टामा सेट गर्छन् नि।
एक घन्टामा।
15 गते बिहान 8-9 बजे थाहा हुन्छ के के गर्छन् उनीहरू।
त्यही त उहाँ मान्छे त्यो बेचिन लागेका मान्छेसँग पैसा असुली गर्ने त्यो उसलाई बचाउनको लागि, तीर्थराजलाई बचाउनको लागि त अघिल्लो दिनै थाहा पाएर उनले तानेछन् गृहमा।
ताने तर सकेन।
सक्यो त, अघिल्लो दिनै तानेपछि सकेन। अहिले के भन्दैछन्, अनुसन्धान भएको कुरामा कर्मचारीमाथि अनुसन्धान हुँदैमा मैले राजीनामा दिनुपर्ने भन्दैछन्। कस्तो नकचरो कुरा भए।
त्यही त नकचरी नि। त्यो अब तपाईँको लगभग लगभग काङ्ग्रेसका सबै चाहिँ त्यो गृहमन्त्री पनि बनेका, पैसा पनि खाएका मान्छेहरूको त लिस्ट अहिले आइरहेछ नि भटाभट। गोविन्दराजजीको नाम आएछ, खुममारजीको नाम आएछ, होइन, आइरहेछ नि।
यो गृहमन्त्रीको पद पनि के अभिशप्त पद रहेछ है, यो के श्रापित पद जस्तो लाग्छ मलाई त। मैले भनेको थिएँ के भन्छ, जुन दिन रविले गृहमन्त्रीको पद रोज्छ नि, मैले त्यही दिन भनेको थिएँ तपाईँले पतनको बाटो रोज्नुभयो भनेर। या त तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ या त पतनको बाटो रोज्नुभयो भनेको के हो अब भाग्य
अनि उसको त हिसाब किताब मिलाउनु थियो,
खोइ त के मिलाएछ नि त, के मिलाएछ नि त, होइन?
के मिलाउनु सकेनन्, भ्याउँदै भ्याएनन्।
केही हिसाब किताब त मिलेन।
उनले अर्कोलाई चाहिँ ठोक्न थाले, बाह्र भाइलाई, आफ्नो हिसाब किताब गोलमाल हो।
आफ्नो हिसाब किताब गोलमाल भयो।